सम्पूर्ण नमस्कार। आज फेरि अर्को नयाँ प्राणायाम ल्याएर म हजुरहरूबिच उपस्थित भइसकेको छु। आजको हाम्रो प्राणायाम रहेको छ भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम गर्दाखेरि चाहिँ हामी नर्मली सुखासनमा बस्छौँ है, जसरी बसेको छु म त्यसरी सुखासनमा बस्छौँ र सासलाई चाहिँ के गर्छौँ भने हामीले लिने छोड्ने लिने छोड्ने लिने छोड्ने गर्छौँ है। यो चाहिँ हामीले आराम गर्दै गर्दै 10 पटक 15 पटक पनि गर्न सकिन्छ। आउनुहोस् म हजुरलाई गरेर देखाउँछु। यसलाई चाहिँ हामी दुवै नाकको परबाट सास लिने अनि यसलाई चाहिँ हामीले रोक्नु हुँदैन है। मैले चाहिँ आज सिकाउँदाखेरि चाहिँ रोकेको, रोक्नु हुँदैन, पेटको माध्यमले फाल्ने, पेट दबाएर पेटभित्र छिर्नु पऱ्यो है, पेट चाहिँ यस्तै भित्र जानु पऱ्यो है। यसरी चाहिँ हामीले भस्त्रिका प्राणायाम गर्न सकिन्छ है। भस्त्रिका प्राणायाम गर्दाखेरि हामीले चाहिँ पाउने लाभहरू चाहिँ यो चाहिँ हाम्रो शरीरमा यसले अग्निको वृद्धि गर्छ एक नम्बरमा, यसले हाम्रो पिनास सम्बन्धी पनि काम गर्छ, खाना पचाउने काम गर्छ, त्यो सँगसँगै पेटका मांसपेशीहरूलाई पनि बलियो बनाउने काम गर्छ। र यो गर्नुभन्दा अगाडि अथवा यो गर्दा गर्ने चाहिँ दीर्घरोगी भएको मान्छेले चाहिँ एक्सपर्टको छेउमा अथवा एक्सपर्टसँग मात्रै बसेर यस्ता खालका प्राणायामहरू गर्न सकिन्छ। धन्यवाद।